घुमिरहेका थिए। असौजको महिना थियो, शुक्ल पक्ष थियो र शुक्ल पक्षको त्यो चन्द्रमा टहटह गुण लागिरहेको थियो, मानव सूर्य जस्तै थियो। र अनि त्यो
साथीहरू चाहिँ हजुरहरूको स्वागत छ आजको न्यू भ्लगमा। र आज चाहिँ हेरिहाल्यो कि चाहिँ नास्तामा चाहिँ पनि हुने के के भएर नास्ता खान्छौँ कि हेर्छौँ चाहिँ नास्तामा चाहिँ पनि हुने के भयो। अब चाहिँ एकछिन अहिले हेरिहाल्यो कि चाहिँ नास्ता पनि चाहिँ पनि रहेछ कि, तर बिहानको अहिले त 7 बजिसकेको छ, एकछिन माथि मिल्छ है। अब साथीहरू चाहिँ पुग्यो माथि, पनि देख्न सक्नुहुन्छ। हेर्दैछ दुध छ के के छ एकछिन। अब चाहिँ साथीहरू चाहिँ एकछिन त्यो सामान खाइसकेको छौँ। थोरै देर पछि चाहिँ एकछिनपछि मिल्छ है साथीहरू। अब एकछिनपछि मिल्छ। आज चाहिँ 51 दिन, मतलब 51 डेज। अब चाहिँ साथीहरू चाहिँ गइ पनि हालौँ कि चाहिँ यसो उहाँ पनि चाहिँ आज चाहिँ हुने के रहेछ। आज चाहिँ 50वां दिन, मतलब 50वां दिन 51 दिन, मतलब 51 डेज। अब चाहिँ साथीहरू चाहिँ मतलब गइहालौँ, यसै पहिला सुई लगाइहालौँ, अनि पछि चाहिँ हिजो काटियो नि त, यसैले आज चाहिँ फटाफट सुई लगाइहालौँ नि त 24 घन्टाको अन्दर। अब अहिले चाहिँ अगाडि तल मिल्छ है। चाहिँ साथीहरू चाहिँ एकछिन सिधै थियो, एकछिनपछि चाहिँ थोरै देर पछि मिल्छ है साथीहरू। अब हेरौँ कि चाहिँ यसो उहाँ पनि चाहिँ पनि हुने के के भयो। अब
बनाउनु छ कि भने
भ्लग बनाउन आज भ्लगमा सानी बहिनीलाई आउँछ।
के बनाउनु?
यहाँ हेर त, हेलो भन, खै त हेलो भन त, खै हेलो भन।
देखिन् त लाइट।
अब साथीहरू चाहिँ एकछिन सिधै थियो, थोरै देर पछि चाहिँ एकछिनपछि मिल्छ है साथीहरू। अब साथीहरू चाहिँ फाइनली पुग्यौँ शिवपुरी धाम, 51वां दिन भन्नाले 51 दिन भन्नाले चाहिँ 51 डेज। सिक्किममा देख्नुहुन्छ रोड बनेको छ।
र अब यो कि हटाएर हटाएर गयो जाँदा जाँदै जाँदा जाँदै लुगा लगाए अगाडि बढ्नु भयो।
अहिले चाहिँ अगाडि एकछिन अगाडि मिल्छ है। अब साथीहरू चाहिँ
संसार चराचर जगत भगवानको मुरलीमा मोहित भयो, मोहित भयो। यस्तो लीला अपूर्व लीला देखाउनु भयो भगवान्ले। अनि 5 मिनट रास पुन्टा भ्याइ 5 मिनटसम्म भगवान्ले अखण्ड त्यहाँ रासलीला गर्नुभयो।
पनि पुगेको छौँ।
र एकपल्टको कुरा हो, भगवान् जति गोपीले थिइन् उति रूप धारण गर्नुभयो र अनि हातमा हातमा हात मिलाएर भगवान्ले हामीले देउडा खेले जसरी त्यहाँ खेल्न लाग्नुभयो। र एउटै के भन्छ, भगवान् कन्हैया मेरैसित छ भन्छ, किनभने उसैको अगाडि भगवान् उसैको हात समातेर भगवान् नाचिरहनु भएको छ। उतापट्टि अर्कोको पनि त्यस्तै छ, अर्कोको पनि त्यस्तै छ। 16,000 गोपिनी थिइन्, 16,000 रूप धारण गर्नुभयो। बोलिए कृष्ण कन्हैया भगवानको धारण। हे चन्द्र तारा कसले छोड्यो हृदयका कृष्ण प्यारा, देखे कि देखेन हे वृक्ष सारा, कसले लग्यो हृदयका कृष्ण प्यारा। यस्तो भनेर अनेक लीला गर्न थाले। तारालाई सोध्न थाले, सूर्यलाई सोध्न थाले, चन्द्रमालाई सोध्न थाले, रुखलाई सोध्न थाले, चराचुरुङ्गीलाई सोध्न थाले। अनि सबै लागेर तुलसीलाई वृन्दावनलाई गाली गर्न थाले, राधिकालाई गाली गर्न थाले। हे राधिका, तँ बदमास होस्, तेरो प्यारो हो कृष्ण, तेरा पाछा पाछा जान्छ, तेरा पछि पछि लाग्छ, हामीबाट लुकाएर तैँले कृष्णलाई कहाँ लगिस्, लाग लाग, हामीले कृष्णलाई लाग, होइन भने तँलाई हामी त्यसै छोड्ने छैनौँ भनेर सब गाई लाग्न थाले। राधिकाले भनिन, मलाई पनि थाहा छैन, म पनि खोजी गर्दैछु। यसरी आफू आफैमा लुछालुचा हानाहान भइरहेको थियो। कोही भन्थे यो कृष्ण यही हो भनेर रुखमा अँगालो हाल्थे, कोही यो काठ पाएपछि कृष्णको जस्तो बाँसुरी बनाएर बजाउने अभ्यास गरिरहेका थिए। कोही भन्छ तैँले बदमास, तँ बदमास होस्, तैँले लुकाइस्, एकले अर्कालाई, अर्काले अर्कालाई भनिरहेका थिए। आँखामा आँसु र शरीरमा रोमाञ्चित भएर चारैतिर पागल भएर रातिका बेला घुमिरहेका थिए। असौजको महिना थियो, शुक्ल पक्ष थियो र शुक्ल पक्षको त्यो चन्द्रमा टहटह जुन लागिरहेको थियो, मानव सूर्य जस्तै थियो। र अनि त्यो वृन्दावन पुगिसकेपछि अब गोपिनीहरू भन्न थाले, हे कृष्ण, तँ त बडा बदमास छस्, अहिले मात्रै कहाँबाट तँलाई हामीले खोजेर ल्यायौँ, तैँले हामीलाई थकाउनुसम्म थकाइस्, दिनसम्म दुःख दिइस् भनेर सब गएर धम्किन थाले। भगवान्ले अनेक लीला गर्नुभयो, भन्नुभयो कि हेर प्रिय, तिमी सबै मेरी प्यारी छौ। अब आफ्नो सामुन्नेमा भएको कसलाई प्रेम हुन्छ? कसैलाई पनि प्रेम हुँदैन। जब बाहिर जान्छ, मैले तिम्रो परीक्षा गरेको, तिमी मलाई कति प्यारो मान्दो रहेछौ भनेर तिम्रो परीक्षा गरेको, तिमी सबै सफल भयौ, साँच्चै तिमी मेरो प्रेममा मग्न भएको रहेछौ, यति मात्रै हो, मैले तिमीलाई धोका दिन खोजेको होइन भनेर सान्त्वना दिनुभयो। र त्यसपछि यस्ता भगवान्का अनेक कथा लीलाहरू यहाँ वर्णन गरिएको छ। र अनि अष्टावक्रको मोक्ष भएको वर्णन यहाँ आएको छ र राधिकाद्वारा अष्टावक्र ऋषिको उपाख्यान यहाँ आएको छ। त्यसपछि ब्रह्माजीले मोहित भएको कुरा यहाँ आएको छ, गाई हरण गरेको कुरा यहाँ आएको छ। अनि ब्रह्माजीले भगवान्को स्तुति गरेको, गाई जस्ताको तस्तै फिर्ता गरेको, भगवान्ले ब्रह्मालाई क्षमा गरेको कुरा यहाँ आएको छ। गङ्गाको जन्म कसरी भयो, भागीरथी गङ्गाको नाम कसरी रहन गयो भन्ने पनि यहाँ आएको छ। भागीरथी भनेको जो बद्रीबाट उत्पन्न भएर हरिद्वार भएर जान्छन् तिनको नाम भागीरथी हो। ती भागीरथीको नाम भागीरथी कसरी गयो भन्दा, नाम कसरी रह्यो भन्दा हजुरहरूले सुन्नुभएको होला। एकजना भगीरथ नाम गरेका राजा थिए। ती राजाका पुर्खा 60,000 पुर्खाहरू कठोर तपस्या गरेर यस पृथ्वीमा अवतरण गराएको हुनाले ती गङ्गाको नाम भागीरथी रहन गयो। जुन भागीरथी हामी गङ्गा हरिद्वारदेखि यतापट्टि बग्ने, हरिद्वारमा बग्ने गङ्गालाई भागीरथी भन्छौँ। र अब यस्तै यस्तै कथाहरू यहाँ अगाडि आएका छन्। र अब एकपल्टको कुरा हो, यहाँ आएको छ कामदेवको वध गरेको कुरा पनि यहाँ आएको छ। र स्वर्गका देवताहरूले भगवान् भोलेनाथ काम क्रोध लोभ मोह छोडेर साधनामा बस्नुभयो, तपस्यामा बस्नुभयो। वर्षौँ भयो भगवान् तपस्यामा ढुङ्गा जस्तो भएर लीन हुनुभयो। अब स्वर्गमा हलचल भयो, के गर्ने होला, भगवान् बिना यो संसार कसरी चल्छ, अब केही न केही गर्नु पर्यो भनेर सम्पूर्ण देवताहरू जुम्मा भए।
अब चाहिँ साथीहरू चाहिँ
जुम्मा भएर भगवान्को स्तुति गरे, तर भगवान् भोलानाथको तप भङ्ग भएन, एकदम ईश्वरमा लीन भएर मग्न भएर रहिरहनु भएको थियो, ढुङ्गा जस्तै भएर।
अब साथीहरू चाहिँ एकछिनपछि मिल्छौँ है साथीहरू।
त्यसपछि इन्द्रले भने, हे कामदेव, तिमी जाऊ, तिमी गएर भगवान्का हृदयमा काम बाण प्रहार गर, त्यसपछि भगवान् जागा हुनुहुनेछ।
अब लामो लामो हेरेर नभनौँ।
भगवान् जागा भएपछि हाम्रो यो पृथ्वीको जो छ भार थाम्नुहुनेछ भनिसकेपछि इन्द्रको आज्ञा पालन गर्न भनेर कामदेव गए।
साथीहरू चाहिँ फाइनली जाँदैछौँ घरतिर पनि। के हो चाहिँ यसो अब घरतिर पनि चाहिँ पनि के के पो जान्छौँ अहिले एकछिन त्यहाँ अगाडि मिल्छौँ है साथीहरू। अब साथीहरू चाहिँ फाइनली पुगेको छौँ। अब चाहिँ साथीहरू चाहिँ घरतिर पनि गइहाल्यौँ। केहरूको चाहिँ यसो घरतिर पनि हुने कि के पो जान्छौँ एकछिन। अहिले चाहिँ त्यो घरतिर पुग्दाखेरि मिल्छ साथीहरू। अब हेरौँ कि चाहिँ यसोमा पनि चाहिँ पनि हुने कि के भयो अहिले चाहिँ यो चाहिँ घरतिर पुग्दाखेरि मिल्छ है साथीहरू। अब एकछिन अगाडि मिल्छौँ। हेरौँ कि चाहिँ यसो म पनि चाहिँ पनि हुने कि के भयो, अहिले अगाडि मिल्छौँ। अब साथीहरू चाहिँ उता पनि पुगेका छौँ। खुसी बार बार भइरहेछ। अब हेरौँ कि चाहिँ यसो हुने कि के भयो। मोड कटायौँ। साँझको टाइममा 5 बजेको छ। अनि देख्छौँ साथीहरू जङ्गल देख्नु कति कत्रो भइसक्यो जङ्गल त। अनि यहाँ धान छ। अब त्यो एकछिन अगाडि मिल्छ है साथीहरू। अब साथीहरू चाहिँ एकछिन फाइनली पुग्यौँ घर। अब एकछिन माथि मिल्छ है। अब साथीहरू चाहिँ फाइनली पुग्यौँ कोठामा। अब यो भिडियोलाई पनि यति नै राखौँ र कस्तो लाग्यो होला हजुरलाई पनि खास चाहिँ लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु केहरूको चाहिँ भोलि पनि हुने के भयो र सेयर गरिदिनु होला। Thank you so much, bye. पछि हेर्छु चाहिँ भोलि पनि अब हुने के के भयो, अब चाहिँ सिधै त्यो भोलि मिल्छौँ।
आहार गर, त्यसपछि भगवान जागा हुनुहुनेछ। भगवान जागा भएपछि हामी हाम्रो यो पृथ्वीको जो छ भार।